पूर्वको ताप्लेजुङ जिल्लामा जन्मिएका भरतमणि पौडेल सानो उमेरदेखि हास्य व्यङ्ग्यको क्षेत्रमा एकदम रुचि राख्ने गर्थे। एकदमै मेहनती भरतमणि पौडेलले हास्य व्यङ्ग्यको क्षेत्रमा आफ्नो योगदान पुर्याउन सफल भएका छन्। उनले 10-12 वर्ष अघिदेखि यो क्षेत्रमा सङ्घर्ष गर्दै आएका थिए र आज उनले आफ्नो सङ्घर्षको फल पाएका छन्।
हेप्ने, मान्छेलाई डिस हान्ने, औडा हार्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ।
स्कुले जीवनदेखि नै उनले आफूलाई हास्य व्यङ्ग्य क्षेत्रको एक चम्किलो मणिको रूपमा विकास गर्दै आएका थिए। सङ्घर्षको क्रममा उनी कमेडी च्याम्पियनमा आइपुगे र कमेडी च्याम्पियनमा उनले दिएको प्रस्तुतिले दर्शकहरूको मन जित्न पनि सफल भए। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको क्यारिकेचर गरेपछि उनी जनचर्चामा आए र धेरै दर्शकहरूले उनलाई मन पराए। एकपछि अर्को जोरदार प्रस्तुति दिँदै आएका भरतमणि पौडेलले पूर्व युवराज पारस शाहको क्यारिकेचर गरेपछि त तहल्कै मचाए।
अब त्यो मेरो त्यो हार्ली डेभिडसनमा बाइकमा बस्दा हेलमेट लाउनु भनिरहेको छ मलाई। म अब त्यस्तो बुच्चो हेलमेट लगाएर किन लाउने? अब त्यो हेलमेटमा चाहिने अब लाउनै पर्ने हो भने चाहिँ एउटा चौरीको पुच्छर जस्तो एटलिस्ट श्रीपेट जस्तो लुक दिनु पऱ्यो नि त।
एकपछि अर्को जोरदार प्रस्तुतिहरू दिँदै आएका भरतमणि पौडेलले आफ्नो स्थानलाई अग्रपन्थीमा सुरक्षित राख्दै आएका थिए र आज भएको कमेडी च्याम्पियनको ग्रान्ड फिनालेमा उनी सिजन 2 को विनर हुन सफल भएका छन्। कमेडी च्याम्पियन सिजन 2 को विनर भएकोमा भरतमणि पौडेललाई एकदमै बधाई छ र भविष्यको लागि एकदम शुभकामना। आज जो विनर भए पनि सबैजना आफ्नो ठाउँमा बेस्ट हुनुहुन्थ्यो। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। जय नेपाल।